बाल मजदुरीमाथि सचेतना फैलाउन कालेबुङ क्राउनद्वारा निर्माण म्युजिक भिडियो फुलको हिज लोकार्पण गरिएको छ। ट्राफिक प्रभारी सुरज लामा, कालेबुङ प्रेस क्लबका सचिव रुद्र कार्की, कालेबुङ कलाकार संगठनका उपाध्यक्ष सुवीर थापा, राजु राई आदिको बाहुलीबाट उक्त भिडियोको पोस्टर लोकार्पण गरिएको थियो भने रागेश्वरी कला निकेतनका निर्देशक योगेन्द्र घतानीले युट्युबमा भिडियोको सार्वजनिक गरेका थिए।
एकदम शुभकामना दिउँ है।
जो जो एकछिन ल यता हेर्नु।
त्यसले गर्दाखेरि चाहिँ मैले अनि मेरो टिमले एउटा।
क्राउन टिमले एकदमै उहाँहरूको निमित्त शुभकामना टक्राउँदछौँ है। र यसरी नै
त्यसबाट मलाई इन्भिटेसन लेटरमा जाइदिनुहोस् प्रोग्राममा भनेर आयो खासमा।
चाहिँ हाम्रो कालिम्पोङ क्राउन टिमले बनाएको हो है। र विशेष त यसलाई डाइरेक्सन चाहिँ गर्नुभएको छ सुरज पलले है साथी, अन्त उहाँकै शब्द सङ्गीतमा यस भिडियो बनिएको हो। र यस भिडियोको उद्देश्य चाहिँ के रहेको छ भन्दा चाहिँ हाम्रो कालिम्पोङ क्राउन टिम चाहिँ एउटा युट्युबमा गएर तपाईँहरूले सर्च पनि गर्नु सक्नुहुन्छ कालिम्पोङ क्राउन च्यानल है। त्यसमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो मेन उद्देश्य चाहिँ के हो, हामीले मोटिभेसनल भिडियो, अवेरनेस भिडियोहरू समाजमा ठुलै ठुलो केही योगदान दिनु नसके तापनि हामीले ससाना योगदानहरू केही टेवा पो पुर्याउन सक्छौँ कि समाजमा भनेर हामीले यस्तै मोटिभेसनल भिडियोहरू लिएर आएका हुन्छौँ है। र त्यसमध्ये एउटा यो फुल आज म्युजिक भिडियो जुन चाहिँ रिलिज भएको छ त्यो हो नि।
पश्चिम बंगाल पञ्चायत अनि ग्रामीण विकासको CADC योजना अन्तर्गत ICAR को सहयोगमा आज मिथुन गाई पालन सम्बन्धी एक दिवसीय कार्यशाला सम्पन्न भएको थियो।
বলছিলেন আপনাদেরকে যে সবাই জানে।
इलायची लगा भी कार्डामम, कार्डामम चला नहीं ठीक से, होल जीनोम सीक्वेंसिंग कर लिया। और ये इंडिया का साइंस के लिए बहुत बड़ी। उत्तर प्रदेश में वहाँ का जो डिस्ट्रिक्ट अधिकारी है उनके साथ भी वो काम। अच्छा, कितना बिकता है और क्या करता है, थोड़ा सा।
लोग कालिम्पोंग में इसलिए आए हैं, ICAR NRC मिथुन जो नागालैंड स्थित एक हमारा सेंट्रल गवर्नमेंट का इंस्टीट्यूट है। हमारा सबसे बड़ा काम है मिथुन जो गोवंशीय एक प्रजाति है, इसको कैसे आगे बढ़ाया जाए, इसका दूध, मांस और कार्य के लिए इसका कैसे और बढ़िया से इस्तेमाल कर सकते हैं। तो CADC West Bengal के तरफ से हमारे पास एक रिक्वेस्ट गया था कि हम लोग मिलके मिथुन को कालिम्पोंग और जो हिली जिला है वो बंगाल का, उसमें पाल सकते हैं कि नहीं। ये हमारा पहला प्रयास है नॉर्थ ईस्ट के बाहर। और हमें लगता है कि मिथुन, जैसे कि आपको मैंने पहले ही बताया, एक ऐसे जानवर है जो जब पैदा होता है करीब 25 किलो का होता है और करीब 4 साल में जंगल का घास पत्ता खा के ही करीब करीब 400 किलो हो जाता है और जिसका कीमत करीब 60,000 रुपया है। तो मूलतः इसका इस्तेमाल मीट के हिसाब से होता है और इसका दूध देने का भी क्षमता है। हम लोग उसके ऊपर काम नया शुरू किया है, अभी करीब करीब 1 से 3 लीटर दूध देता है। और सबसे बड़ी बात है, 1 लीटर मिथुन का दूध अगर कैलोरीफिक वैल्यू में देखेंगे करीब करीब 2 लीटर गाय का दूध का बराबर है। और ये कार्य भी कर सकता है हिल में, जहाँ पे ट्रैक्टर वगैरह नहीं चल सकता है, यहाँ पे इसका मेल बछड़ा को कैस्ट्रेट करने के बाद अगर उसको ट्रेनिंग दिया जाए तो उसमें उसको बुलक के हिसाब से भी यूज कर सकते हैं। और एक सबसे बड़ी बात है कि इसको अगर जंगल में रखा जाता है तो पर्यावरण के लिए भी अच्छा है, ये जंगल का स्वास्थ्य के लिए भी अच्छा है। और इसको हम बोलते हैं नेचर्स गार्डनर, एक अपने आप एक गार्डनर का माली का काम करता है। तो इसलिए ये सारी चीज़ देखते हुए और विश्व में जैसे खाने का प्रयोजन अभी 2050 तक हमारा आबादी करीब 60% सॉरी आबादी करीब बहुत बढ़ जाएगा और उस आबादी को खिलाने के लिए करीब करीब प्रोडक्शन हमें 60% बढ़ाना पड़ेगा। इसको देखते हुए हमें लगता है मिथुन का बहुत बड़ा उपयोग है। मिथुन पालन से चाषी भाई को लाभ मिलेगा और उनका इनकम डबल करने का जो केंद्रीय सरकार का प्रकल्प है और हमारा जो एक मकसद भी है उसमें भी इजाफा मिलेगा। धन्यवाद।
सर, मैंने मिथुन को यहाँ पर खासतौर पे इसको माने जंगली जानवर मान लिया जाता है, तो इसको माने क्या मतलब इसका फार्मिंग इसका।
देखिए, ये जंगली जानवर मानते हैं इसलिए क्योंकि ये है तो डोमेस्टिकेटेड। सारे मिथुन कोई ना कोई आदमी के बिलोंग करता है। मिथुन ऐसे नहीं कि मिथुन का कोई मालिक नहीं है, हर मिथुन का मालिक है। खाली हम लोग ट्रेडिशनल तरीका से पालने के लिए उसको जंगल में छोड़ देते हैं, बस इतना ही फर्क है। वो जंगली नहीं है। उसके देखिए, जैसे जंगल में पाए जाने वाला शेर है, उसे कोई मालिक तो होता नहीं है, हाथी का कोई मालिक तो नहीं होता, लेकिन जंगली हाथी का मालिक नहीं होता है, लेकिन बाहर का हाथी का मालिक होता है। ऐसे मिथुन का, हर मिथुन का कोई ना कोई मालिक होगा और इसलिए खाली जंगल में पाला जाता है। इसलिए लोगों के मन में गलत फहमी है कि मिथुन जंगली है, लेकिन जंगली बिल्कुल नहीं है, उसको गाय के तरह पाला जा सकता है।
अच्छा, नागालैंड में तो होता ही है इसका, तो क्लाइमेट कंडीशन के हिसाब से कालिम्पोंग में क्या जाएगा? यहाँ पे होता है, यहाँ पे फार्मर्स कर सकता है।
बिल्कुल होगा, बिल्कुल होगा, बिल्कुल होगा, क्योंकि देखिए हमारा अरुणाचल प्रदेश, मिजोरम, मणिपुर और नागालैंड में प्राय पाया जाता है। जनरली हमने अगर नेचुरल तरीके से देखें 300 मीटर सी लेवल के ऊपर ही इसको पाया जाता है। हमारा फार्म भी जहाँ पे है वो भी करीब करीब ऐसी जगह में है और इसका हाइट 300 मीटर सी लेवल के ऊपर है। 300 मीटर सी लेवल से लेके करीब करीब 3000 मीटर तक इस मिथुन को पाल सकते हैं। और हमारा मानना है, उसका प्रकल्प अभी प्रयोग नहीं किया, प्लेन में भी जैसे मालदा में भी, सिलीगुड़ी में भी इसको पालन में कोई दिक्कत नहीं आना चाहिए। और कालिम्पोंग के लिए तो बहुत अच्छा ही होगा।
तो ये प्रकल्प कालिम्पोंग में कब से शुरू होगा?
ये अभी CADC का ऊपर निर्भर करता है, डॉक्टर चटर्जी इसमें बताएंगे।
ये तो आज पहले ये मीटिंग हुआ है। हमारा इरादा ये है कि जितना जल्दी हो सके हम ये NRC मिथुन नागालैंड से हम संपर्क करेगा, उसका बाद उधर से कोई मिथुन हम इधर ले आएगा। हमारी फर्स्ट हमारा ये इरादा है इधर का जो फार्मर लोग है उसको पहले हम आज मीटिंग करने के बाद उससे सिलेक्ट करेगा ये कौन आदमी कौन ग्रुप इसका अच्छे से पाल सकेगा, और इसके बाद हम उधर से नागालैंड से ले आएगा। और हमारा जितना जल्दी हो सके हमारा इधर ग्रुप सिलेक्ट हो जाएगा। हमारा हेडक्वार्टर से थोड़ा ये प्रोजेक्ट तो रेडी है ऑलमोस्ट, हम उधर जाके ये प्लेस करेगा हमारा जो सुपीरियर जो ऑफिसर्स है। लेकिन हमारा प्रिलिमिनरी हमारा जो कंसल्टेशन सब हो गया है, उसका बाद हम ये नागालैंड से इधर ले आएगा।
तो आरंभ में आप माने कितने फार्मर्स को ये माने लेके चलेंगे?
ये सब हम अभी तो पहले आज ये मीटिंग हुआ है, हम इधर का जो फार्मर लोग आज आया है इसका साथ हम पहले कंसल्टेशन करेगा, उसका बाद ही ठीक करेगा। क्योंकि हमारा फर्स्ट जो हमारा जो ये प्रकल्प है, ये प्रकल्प हमको अच्छा से करना चाहिए, इसीलिए हमको पहले अच्छा फार्मर सेलेक्ट करना है जो ये कर सकेगा। पहले से हम बहुत लोग के दे देगा, उसका बाद वो ठीक से नहीं पाल पाएगा, ये नहीं होना चाहिए। इसीलिए हम पहले अच्छा फार्मर सिलेक्ट करेंगे, उसका बाद हम देखेगा। हमारा कोई ये नहीं है जो हमको 5 आदमी के 50 आदमी को देना होगा बा हम देगा, हम पहले देखेगा कि किस किस आदमी ने ये पाल सकेगा, इसके बाद हम देगा।
कालेबुङ जिल्ला ट्राफिक पुलिसले नगरपालिकाको सहयोगमा विभिन्न स्थानमा जेब्रा क्रसिङ, मार्किङ आदि लगाउने कार्य गरिरहेको छ।
उद्देश्य चाहिँ के हो भनेदेखिलाई हाम्रो जेब्रा क्रसिङ त पहिल्यैदेखि प्रयास हो मेरो जेब्रा क्रसिङ बनाउने, कालिम्पोङलाई एउटा सुन्दरीकरण बनाएर एउटा मार्किङ सिस्टम गर्ने, मानिसलाई डिसिप्लिनमा ल्याएर कस्तो प्रकारले जेब्रा क्रसिङ हिँड्दाखेरि कहाँ कहाँबाट हिँड्दाखेरि एक्सिडेन्ट कम्ती हुन्छ, त्यो एउटा हाम्रो एउटा प्रयास हो। यो प्रयासलाई चाहिँ हाम्रो कालिम्पोङ म्युनिसिपालिटी श्री रवि प्रधानज्यूले उहाँले बहुत एकदम हाम्रो लागि गरिदिनु भएको छ र हाम्रो सुप्रिन्टेन्डेन्ट अफ सर हुनुहुन्छ Shri Surya Pratap Yadav IPS superintendent police Kalimpong, उहाँले पनि हामीलाई एकदमै यो विषयमा एकदमै हामी यो ट्राफिकको विषयमा एकदमै अवेरनेस गर्नुहुन्छ, ट्राफिक राम्रो हो, राम्रो व्यवस्था गरोस् भनेर उहाँले हामीलाई एकदमै सरले हामीलाई मनोबल दिएको छ र त्यसले गर्दा त्यो प्रयासले हामी गर्दैछौँ। स्पेसल्ली चाहिँ के भनेदेखिलाई मैले यो जेब्रा क्रसिङ बनाएँ हिजो राति, राति 1-1:30 बजीसम्म गऱ्यो। तर अहिले मान्छेहरूले चाहिँ स्पेसली यो क्रस चाहिँ चिनेकै छैन। यो क्रस चाहिँ के को क्रस होला, यही अब ट्राफिकको सिग्नलको क्रस होला भन्दैछ क्या, थाहै छैन बिचरा। कतिजना त अब कालिम्पोङबाट कलकत्ता, कालिम्पोङबाट त्यो उता गएर उनीहरूलाई थाहा छैन अब उनीहरूलाई यो क्रस गर्नु। र आज बिहान चाहिँ हामीले, आज त शनिबारको दिन एकदमै हाटले जाम भएको कारणले गर्दा शनिबारको दिन यहाँ हाम्रो गीतु दिदीले, हाम्रो एएसआई विजय प्रधानले सिकाउनु भयो क्या, यो जेब्रा क्रसिङबाट यसरी क्रस गर्नुपर्छ मानिसहरूले, र यसरी क्रस गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो जेब्रा क्रसिङभित्र कुनै पनि गाडीले तपाईँलाई केही क्षति गर्दैन। जसमा अब त्यो त्यस्तो अब मदपान पिएर आयो भने त अब त्यो ब्लक गर्ने त होइन, र पनि एउटा उहाँहरूको सेफ्टी जोन भनेर चाहिँ उहाँहरूलाई सम्झाउँदैछौँ हामीले। हामीले एवेरनेस प्रोग्राम पनि गर्छौँ यो विषयमा, जेब्रा क्रसिङ भनेको यो हो, ट्राफिक सिग्नल यो हो, र तपाईँहरू यस्तो प्रकारले जेब्रा क्रसिङमा हिँडेर एक्सिडेन्ट कम्ती हुन्छ फोनमा हो। त्यही प्रकारले एउटा सुन्दरीकरण पनि भयो र मानिसहरूलाई चाहिँ अब एउटा दुर्घटनाबाट कसरी बाँचौँ। मानिसले यो जेब्रा क्रसिङ यहाँ लगाएर हेऱ्यो कालेबुङमा छ, उनीहरू उता जाँदाखेरि उनीहरू कलकत्ता जाओस्, फर्स्ट टाइम जाओस्, र उनीहरूलाई याद चाहिँ हुन्छ क्या, या कालेबुङमा जेब्रा क्रसिङ भनेपछि यो रहेछ, यहाँ पनि हुँदो रहेछ, यो बाटो हिँड्नुपर्ने रहेछ। त्यही हामीले बेसी जस्तो घटना, नराम्रो घटना, एक्सिडेन्ट नहोस्, मान्छेलाई गाडीले नलागोस् र जग्गा जग्गामा हामीले स्टप लाइन बनाउँदैछौँ। त्यहाँ ड्राइभरहरूले स्टप लाइन भनेको जानेकै रहेनछ उनीहरूले, ड्राइभरहरूलाई पनि यादै छैन स्टप लाइन के हो। ड्राइभरहरूलाई भने स्टप लाइन भनेको चाहिँ जब तपाईँहरूले त्यहाँ गाडी स्टप भएपछि त्यहाँ तपाईँले थाम्नुपर्छ, एउटा चक्का त्यो मार्किङबाट निक्लिनु हुँदैन भनेर चाहिँ ड्राइभरहरूलाई पनि बुझाउँदैछौँ र मान्छेले बुझ्छ। यो अलिकति टाइम लाग्छ र मान्छेले बुझ्छ, हाम्रो कालेबुङ राम्रो हुन्छ, जाम मुक्त हुन्छ, कुनै पनि इमर्जेन्सीमा के पो एम्बुलेन्सहरूले इजिली पास हुनु सक्छ, फायर ब्रिगेडमा कुनै आपद विपद आयो भने उनीहरूले इजिली पास गर्नु सक्छ। र अहिले हामीले मेन रोडमा पनि हामीले मार्किङ गर्दैछौँ। मेन रोडमा पनि हामीले एक लाइनमा गाडी राखेर बाहिरबाट हेर्दा पनि हाम्रो कालेबुङलाई एकदमै राम्रो देख्ने है, जाम मुक्त बनाउने, दुर्घटना मुक्त बनाउने हाम्रो एउटा प्रयास हो यो। अब यो प्रयासलाई हाम्रो ड्राइभर दाजुभाइले, हाम्रो स्पेसली महेन्द्र गुरुङ पनि हुनुहुन्थ्यो, महेन्द्रज्यू हुनुहुन्थ्यो महासङ्घको, उहाँको स्टाफहरू हुनुहुन्थ्यो, ड्राइभरहरू हुनुहुन्थ्यो, सबले सहयोग गरेर सबैको सल्लाह लिएर र हामीले यो गर्दैछौँ। यो कमसेकम 2-3 दिनभित्रमा एबाउट 4 किलोमिटर चाहिँ हामी टाउनभरि 4 किलोमिटर चाहिँ हामीले यसरी यो मार्किङ जेब्रा क्रसिङ, अन्त स्पेसली आजको काम चाहिँ त्यहाँ सेन्ट फिलोमिना गेट भयो, रकबेल कन्भेन्टमा गर्दैछौँ। र एकदमै तपाईँहरूको मिडिया मार्फत तपाईँहरूलाई पनि एकदमै धन्यवाद हामी डिस्ट्रिक्ट पुलिसको तर्फबाट, किनभने तपाईँहरूकै थ्रुबाट यत्रो सबैजनाले सञ्चालन भइरहेछ र तपाईँहरूको सहायताले गर्दा हामीले यो गर्नु हुँदैन, यो नगर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने तपाईँहरूको मार्फतले पनि यो हामीले मान्छेलाई जानकारी दिने गराउँदैछौँ। र हामी कालेबुङ डिस्ट्रिक्ट पुलिस या ट्राफिक पुलिसको तर्फबाट हामी सम्पूर्ण हाम्रो पत्रकार, हाम्रो रिपोर्टर दाजुभाइ सबैजनालाई हामीले हाम्रो डिस्ट्रिक्टको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै।
आज त सुविधा होइन, आज त झन् साह्रो एक्सिडेन्ट होला जस्तो भएको। किन भन्दाखेरि जति पनि ग्रुप राखेर हामीले तानेर इन गराएर ल्याउँदैछौँ होइन, जस्तो ल्यायो आधीबाट चाहिँ भागिदिइहाल्ने हो। अब कहाँ जाने जाने हो। यस्तो गाडीलाई पनि याद छैन कि यो जेब्रा क्रसिङ हो, यहाँनिर अलिकति स्लो गर्नुपर्छ भन्ने उनीहरूलाई पनि आइडिया नै छैन, कारण यो काम भएको अचानक हो। अन्त त्यसले गर्दाखेरि आजदेखिको हामीले जोडतोड लगाएर हातमा समातेर दोहोऱ्याएर स्टार्टिङ टु फिनिसिङसम्म चाहिँ हामीले पुऱ्यायौँ है। र यो नै अब आजको दिन फर्स्ट टाइम भयो, भोलि पर्सि गर्दा गर्दा यही नै बानी बसिहाल्छ। त्यहाँदेखि चाहिँ उहाँहरूलाई पनि याद हुन्छ।
कतिसम्म फाइदा पुग्छ भन्ने चाहिँ लाग्छ?
यहाँ धेरै नै फाइदा पुग्छ, कारण किन भन्दाखेरि यसरी लथालिङ्गै जताभावी हुँदैन, एक लाइनमा भएपछि अब त्यो उनीहरूलाई बानी भएपछि त आइहाल्छ एक लाइनमा।
यौवन मोते एन्ड एक्सट्र्याक्स ब्यान्डको दोस्रो म्युजिक भिडियो कालेबुङ हिजो सार्वजनिक गरिएको छ। कार्यक्रमका मुख्य अतिथि नगरपालिका अध्यक्ष रवि प्रधान, विशिष्ट अतिथि टु व्हिलर्स एसोसिएसनका अध्यक्ष निमा छिरिङ भोटिया, मगर बोर्डका अध्यक्ष नवीन थापा, मगर भुवन खनाल आदिको बाहुलीबाट उक्त भिडियो सार्वजनिक गरिएको थियो।
यसरी नै हामी समक्ष अजय अग्रवाल हुनुहुन्छ।
पनि हाम्रो कार्यक्रममा न्यानो स्वागत जनाउँछौँ।
भयो, उल्टा भयो, उता बसौँ त।
नगरपालिका अध्यक्ष रवि प्रधान, उहाँले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ यौन मोती अनि एस्ट्रिक्स ब्यान्डलाई र उहाँलाई यो आभार पत्र।
साथ प्रोत्साहन अति प्रशंसनीय छ। यहाँको।
हाम्रो यौवन भाइलाई एकदमै बधाई दिन चाहन्छु, किनभनेदेखि हामी पनि जग्गा जग्गामा अलिअलि गुनगुनाउनु त ट्राई चाहिँ गर्छौँ, तर भाइले चाहिँ एकदमै मुटु खोलेर नै गाएको छ। आज मैले प्रत्यक्ष देख्नु पाएँ। र यो चाहिँ के हो भन्दाखेरि छक्क चाहिँ मलाई के लाग्यो भन्दा भाइले पत्रकारिता, क्यामेरा बोकेर कलम चलाएकोहरू मात्रै देखेको, त्यसरी जानेको भाइ र गाउँछ भनेर मलाई थाहा थिएन, तर एउटा प्रोग्राममा अलिकति गाएको मैले झलक्क देखेको थिएँ, राम्रो गाउँदो रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो। र त्यसको बादमा आज झन्डै फेरि यो जुन प्रकारले एउटा म्युजिक भिडियो एउटा बनाउनु भएको छ उहाँले एउटा कसरत गरेर निमाज्यूको एउटा सपोर्टमा, र त्यहाँनिर फेरि एउटा अर्को चिज देखेँ, उहाँले त गिटार पनि पो बजाउँदो रहेछ है। अरू एक्टर्सहरूले चाहिँ गिटार समातेको मात्रै हुन्छ, फिङ्गरिङ चलेको चाहिँ चलेको हुँदैन देख्छौँ हामी, किनभने हामी पनि अलिअलि चलाउँछौँ र उहाँले जुन चाहिँ चलाउँदैछ त्यो चाहिँ एक्ज्याक्टली साँच्ची नै चलाएको हो। र त्यसले गर्दाखेरि उहाँलाई एउटा सङ्गीतप्रति धेरै नै चासो भएको मैले फिल गरेको छु। र अघिदेखि यहाँ भनिँदै थियो, जुन प्रकारले आयोजक पक्षले भन्दै थिए कि अब यहाँनिर यसरी सहयोग पुऱ्याउनु भयो, यो गरिदिनु भयो, यस्तो लागि, त्यो धन्यवादको पात्र हामी होइनौँ। धन्यवादको पात्र चाहिँ मलाई लाग्छ हामीले केही गरे जस्तो लाग्दैन। हेर्नुहोस्, यो एउटा सानो कार्यक्रम हो वास्तविकमा हेऱ्यो भने, र धन्यवादको पात्र चाहिँ मलाई लाग्छ यौवन भाइलाई लाग्छ, किनभने उहाँले एउटा म्युजिक भिडियोको थ्रुबाट तर्फबाट युट्युबमा संसारभरिमा हाम्रो कालेबुङलाई चिनाउनु र यो कालिम्पोङ हो भनेर देखाउनु भएको प्रयास गरेको छ। र कालिम्पोङको सबै जग्गा एउटा टुरिज्मलाई हेरेर हेरौँ, कालिम्पोङको इतिहासलाई हेरौँ, यो सम्पूर्णलाई सङ्कलन गरेर एउटा जुन प्रकारले उहाँले समग्रमा यसलाई समेटेर जुन प्रकारले उहाँले एउटा दर्शाउने प्रयास गरेको छ, यसको हकदार, यसको धन्यवादी चाहिँ उहाँ नै हुनुहुन्छ। र जुन प्रकारले यस्तो एउटा राम्रो एउटा म्युजिक भिडियो बनाउनु भएको छ र यसलाई युट्युबमा सायद हामीले आज बेलुकादेखि देख्न पाउँछौँ होला। र त्यसमा अब एकपल्ट हेरेर त्यो हेर्ने मात्रै भ्यू मात्रै होइन, हामीले लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ, जसले गर्दा चाहिँ यो जुन चाहिँ म्युजिक भिडियो छ संसारभरि नै छरेर जाओस्। र सेयर गर्दाखेरि युट्युबबाट धेरै यसरी फलोवर्सहरू पायो भनेदेखि धेरै उहाँलाई इन फ्युचर टेवा पनि पुग्न जान्छ। र इन फ्युचर मैले त सोच्दै थिएँ उहाँले एउटा गीती एल्बमै बनाएको होला भनेर, तर एउटा यो म्युजिक भिडियो एउटा मात्रै उहाँले एउटा प्रयास गर्नुभएको रहेछ। सो इन फ्युचर यदि उहाँले एउटा कुनै प्रकारको यस्तो गीती एल्बमै बनाउन चासो राख्नु भएको छ भने उहाँलाई कुनै पनि कुराको निम्ति उहाँलाई हेल्प चाहिन्छ भने in any kind of help हामी नगरपालिकाको तर्फबाट उहाँलाई सपोर्ट गर्नेछौँ भन्दै आजको यो कार्यक्रममा जुन प्रकारले हामीलाई यसरी तपाईँले निमन्त्रणा दिएर बोलाउनु भयो, हुन त हाम्रै कार्यालय हो, तैपनि यो एउटा पब्लिक अफिस भएकोले गर्दाखेरि यसमा मैले पहिल्यैबाट भनेको थिएँ यो कन्फरेन्सहरू चाहिँ नगरपालिकाको बोर्ड अफ काउन्सिलर र यहाँको कर्मचारीको लागि मात्र होइन, यो सम्पूर्ण जति पनि हाम्रो कालिम्पोङमा छरेर बसेका छन् जसले केही पनि कार्यक्रम गर्न सक्छ र यो परिवेशमा यो जग्गामा उहाँहरूको यो एउटा सानोतिनो काम कार्यक्रम गर्नु एउटा सक्षम भएको एउटा हल बनाएको छु, यसलाई सित्तैमा तपाईँहरूले प्रयोग गर्नु सक्नुहुन्छ भन्ने मैले जुन चाहिँ एउटा घोषणा गरेको छ, यो प्रथम यौवन भाइले नै प्रयास पनि गरे र उहाँको सम्पूर्ण टिमलाई पनि बधाई दिँदै आज जुन प्रकारको यो कार्यक्रम गर्नुभएको छ यसको निम्ति इन फ्युचर पनि अझै बढेर जाओस् र यो कार्यक्रमले धेरै लामो समय यात्रा गर्नु सकोस् भन्दै उहाँलाई अन्तिममा फेरि पनि बधाई दिँदै सम्पूर्ण टोलीलाई नै बधाई दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
संसदको आगामी सत्रमा गोर्खाल्यान्डको बिल ल्याउन पर्ने माग गर्दै क्रामाक्पाले आज कालेबुङ सहरमा पोस्टरिङ गरेको छ।
यो आउँदो 18 तारिकदेखि जुन शीतकालीन सत्र हुन सुरु गइरहेछ है, यो सुरु हुने जुन कुरा सुनियो, त्यो आधारमा चाहिँ के भनेदेखि हाम्रो जुन सुरुदेखि नै जुन माग रहेको थियो, मूल माग अलग राज्य गोर्खाल्यान्डको कुरा, र अब यही चिजलाई नै हामीले विशेष यो आजको पोस्टरिङमा फोकस गरेका छौँ। यसै चाहिँ अब हाम्रो एमपी है राजुजी विभिन्न मन्त्रीहरूसँग उहाँले भेटघाट गर्नुहुँदैछ, विभिन्न कुराहरू के अरे मन्त्री परिषदमा कुरा राख्नुहुँदैछ। तर पनि हामीलाई लागेको के भनेदेखि मूल कुरा चाहिँ हाम्रो अलग राज्यकै कुरा हो र यही कुरालाई नै विशेष गरेर एमपीले फोकस गर्नुपर्ने हो। र बीजेपीको यसपालिको जुन सङ्कल्प पत्र छ, सङ्कल्प पत्रमा नै जुन गोर्खाल्यान्डको कुरा छ, गोर्खाल्यान्डको जुन विषयहरूलाई नै पनि उहाँहरूले जुन हामीमाथि, जनतामाथि, गोर्खाहरूमाथि जुन उहाँहरूले प्रमिस गर्नुभएको छ त्यही कुरालाई नै विशेष गरेर फोकस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। र अब विकास यसै त दार्जिलिङ पहाडभित्र या गोर्खाहरूमाथिको विभिन्न समस्याहरू छ है। त्यो समस्याहरूलाई हामीलाई के लाग्छ भनेदेखि यदि अरू अरू समस्याहरूले समाधान गर्छ भनेदेखि गोर्खाहरूको मूल समाधानको माथि कुनै पनि माने फरक नपर्ने। जस्तै अब हामीले हेऱ्यौँ 18 वर्ष दार्जिलिङ गोर्खा पार्वत्य परिषद चलाए, त्यसमा पनि त्यसपछि फेरि 7-8 वर्ष अब अहिले पनि प्रशासक राखेर भए पनि जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ। र त्यसले गर्दाखेरि यो समस्याको थुप्रो थाक हुँदा हुँदै पनि यस्तो चिजहरूले कुनै पनि एउटा वैकल्पिक व्यवस्थाहरूले चाहिँ हाम्रो समस्या समाधान हुँदैन। त्यसले गर्दाखेरि हामीले ठेम्याएको कुरा चाहिँ अलग राज्य नै हुनुपर्छ र यो मूल यो मसिनो मसिनो जुन समस्याहरू छ, विभिन्न समस्याहरू छ, त्यो समस्याको ठोस निर्गोल चाहिँ अलग राज्यले नै हुन्छ भन्ने हामीले सोचेका छौँ। र यो पालिको अब 18 तारिकदेखि हुने शीतकालीन सत्रमा हाम्रो सांसदले गोर्खाल्यान्डको बिल संसदमा ल्याएको हुनुपर्छ र यो चिजमाथि नै डिस्कस होस् भन्ने हाम्रो भनाइ छ, हाम्रो ठिम्याइ छ। र अहिले हामीले एउटा पहिलो चरणमा हामीले एउटा पोस्टरिङको कार्यक्रम गरेर अवगत गराउने जुन जमर्को गरेका छौँ, त्यस विषयमा हामी गिद्धे नजर राखिरहेका छौँ, त फर्केर हेरिरहेका छौँ। यो बिचमा हामीले कुन यसपछि पनि कुन प्रकारको कार्यक्रम अझै इफेक्टिभ हुनसक्छ, चापपूर्ण हुनसक्छ, हामी त्यो कार्यक्रममा बसेर गम्भीरतासँगले छलफल गरिरहेका छौँ। भोलिको दिनमा केन्द्रीय समिति हाम्रो मिटिङ पनि हुन गइरहेछ। यस विषयमा हामी गम्भीरतासँगले विचार गरिरहेका छौँ।
आज कालेबुङमा भारतीय मानवाधिकार एसोसिएसनको पश्चिम बंगाल राज्यको 6वटा जिल्लाका प्रतिनिधिहरूलाई लिएर आज एउटा बैठक सम्पन्न भएको थियो।
सबसे पहले तो आप सभी पत्रकारों का आज पत्रकार दिवस, मीडिया दिवस है, तो आप सभी लोग पत्रकारों को इसकी शुभकामनाएं। मैं भारतीय मानवाधिकार एसोसिएशन नई दिल्ली की तरफ से आज पश्चिम बंगाल की एक हमारी वार्षिक एक रिव्यू मीटिंग होती है, जिसमें हमारे सारे डिस्ट्रिक्ट के वॉलंटियर्स अटेंड करते हैं, जिसमें हम लोग ये बताते हैं कि संगठन की क्या रूपरेखा है, संगठन का किस तरह से क्रियाकलाप होना चाहिए, हमारा वर्किंग जो क्राइटेरिया है वो किस तरह से होना चाहिए। तो उसी संदर्भ में आज कालिम्पोंग में यहाँ पर 6 डिस्ट्रिक्ट को लेकर ये नॉर्थ वेस्ट नहीं, वेस्ट बंगाल का वेस्ट हुआ ना, North, हाँ, तो नॉर्थ रीजन की ये बैठक हो रही है, जिसमें हमारे कई डिस्ट्रिक्ट्स के प्रेसिडेंट और वहाँ के हमारे मेंबर्स यहाँ पर आए हैं।
West Bengal, north.
तो आज हम लोग उन सब विषयों के साथ साथ हमारा जो मेंबर्स हैं, हमारे जो वॉलंटियर्स हैं, उनको किसी भी शिकायत पे कोई भी ह्यूमन राइट वायलेशन का मामला आता है, उसको किस तरह से हैंडल करना और उसको क्या अप्रोप्रिएट प्लेटफॉर्म है उस पर हमको किस तरह से भेजना है, जिससे जो पीड़ित व्यक्ति है उसको लाभ मिल सके। इसी संदर्भ में आज ये मीटिंग है।
तो आप लोगों का एक पहाड़ में भी तो आप लोगों का ब्रांच है, जैसे कि यहाँ का पॉलिटिकल केसेस भी बहुत है। पिछले 2017 सालों में जो पहाड़ में अशांत हुआ था, तब भी आप लोगों को यहाँ से वो पॉलिटिकल केसेस भी आए होंगे शायद, तो इस बारे में भी चर्चा होगा आज का आपका समीक्षा बैठक में।
नहीं, देखिए, हम लोगों का पॉलिटिकल ग्राउंड से कोई मैटर नहीं कि हम किसी पॉलिटिकल इशू पे हम अपना रिएक्शन दें। हम लोग जो काम करते हैं कि पॉलिटिकल लेवल पे यदि आम पब्लिक का कोई ह्यूमन राइट वायलेसन होता है तो हम उसको जुडिशरी पे काम करते हैं। हम लोग पॉलिटिकल बैनर नहीं है ना हमारा पॉलिटिकल प्लेटफॉर्म है कि हम पॉलिटिकल किसी भी मैटर का हम पॉलिटिकली जवाब दें। उसके लिए हमारे पास जो देश की सरकार ने देश के संविधान ने राष्ट्रीय मानवाधिकार आयोग के द्वारा जो व्यवस्था दी गई उसमें चाहे पॉलिटिकल कोई व्यक्ति हो, अगर मानवाधिकार वायलेशन, ह्यूमन राइट वायलेशन किसी भी स्तर पे होता है तो हम लोग उसकी आवाज़ उठाते हैं।
तो ये ऐसा cases judiciary, political judiciary cases आए हैं क्या पहाड़ से आप लोगों को?
हाँ, पहाड़ से अभी रिसेंटली जो पिछला अभी आपके पहाड़ में एक मैटर हुआ था, 107 दिनों की जो एक स्ट्राइक का सबसे बड़ा मामला था, जो ह्यूमन राइट वायलेसन के अंतर्गत सबसे बड़ा मामला था, तो हमारे संगठन के द्वारा हमारे यहाँ पर जो स्टेट के हमारे सेक्रेटरी हैं, चूँकि कालिम्पोंग से बिलोंग करते हैं, तो इन्होंने उस संदर्भ में काफ़ी काम किया। लेकिन सबसे बड़ी प्रॉब्लम ये आती है कि हम लोग नॉन गवर्नमेंट ऑर्गेनाइजेशन हैं, हमको कोई भी काम करना होता है तो गवर्नमेंट के सपोर्ट के साथ करना होता है। तो उस समय के जो भी डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन था उससे मिल के हमारे टीम ने उनसे जो भी सहयोग लेने या देने की बात करी, तो उनका क्या पॉलिटिकल रोल था, क्या उनकी मजबूरियां थी, तो जितना वो कर सकते थे उन्होंने किया। अदरवाइज हमारी टीम ने जो भी अपना काम करना था वो किया। और यहाँ से जो रिपोर्ट भेजी इन्होंने, उसको हम लोगों ने दिल्ली से वहाँ पे राष्ट्रीय मानवाधिकार आयोग को भेजा। और आप लोग को शायद याद होगा कि राष्ट्रीय मानवाधिकार आयोग ने कालिम्पोंग क्या संदर्भ में यहाँ पर जो स्ट्राइक के संदर्भ में एक आदेश यहाँ की राज्य सरकार को भेजा था कि इस पे त्वरित कार्रवाई की जाए।